ओके, आज हामी चाहिँ इन्डियन ग्रेभी करीको बारेमा कुरा गर्नेछौँ। सो इन्डियन करी ग्रेभीहरू चाहिँ जुन हाम्रो घरमा युज गर्ने अथवा रेस्टुरेन्टमा युज गर्ने ती सामान्य कुराहरू हो। त्यसमा चाहिँ हामीले हल्का रेस्टुरेन्टमा चाहिँ अलिक युनिक टाइपमा हुन्छ भने आज सुरुमा चाहिँ कुरा गरौँ टमेटो ग्रेभी। टमेटो ग्रेभी चाहिँ हाम्रो फ्रेस ग्रेभी पनि भन्न सकिन्छ। अनि जुन हामीले घरमा खाना पकाउँदाखेरि सुरुमा बनाउने गर्छौँ नि, प्याज लसुनहरू हालेर गोलभेडा हालेर बनाउँछौँ, त्यसलाई पनि हामी टमेटो फ्रेस ग्रेभी भन्न सक्छौँ। र त्यस्तै हाम्रो यो रेस्टुरेन्टमा बनाउने बेलामा चाहिँ प्युरीहरू बनाएर टमेटो ग्रेभी बनाउने गरिन्छ। अनि टमेटो ग्रेभी चाहिँ अब स्टोर गर्दाखेरि चाहिँ कालो हुने गर्दछ धेरै जसो टाइममा। सो त्यसको लागि चाहिँ हामीले क्याप्सिकम राख्यौँ भने चाहिँ त्यो कलर चेन्ज हुने प्रब्लमबाट छुटकारा पाउँछौँ। त्यस्तै हामीले चाहिँ सुगर र भिनेगर युज गऱ्यौँ भने चाहिँ हाम्रो टमेटोको नेचुरल टेस्ट हामी पछिसम्म पनि पाउन सक्छौँ। यस्तो गर्नाले चाहिँ हाम्रो टमेटोको स्वाद, कलरहरू चाहिँ यथावत रूपमा रहिरहन्छ र टमेटो ग्रेभी बनाउँदाखेरि चाहिँ हामी टमेटो प्रयोग धेरै गर्दछौँ। अब हामी कुरा गरौँ ग्रिन ग्रेभीको बारेमा। ग्रिन ग्रेभी बनाउनको लागि चाहिँ हामी धेरै जसो समयमा पालक नै युज गर्छौँ र पालक युज गरेर चाहिँ ग्रिन ग्रेभी बनाउने गर्दछौँ। र ग्रिन ग्रेभी बनाउँदाखेरि पनि होल गरम मसलाहरू, त्यसपछि अलिकति जिन्जर गार्लिकहरू हालेर हामी पालक युज गरेर ग्रिन ग्रेभी बनाउने गर्छौँ। र ग्रिन ग्रेभीबाट चाहिँ हामीले धेरै जसो पालक पनिर बनाउने गर्छौँ अनि सागहरू, चिकन सागहरू त्यस्तो बनाउने गर्छौँ। अनि हाम्रो व्हाइट ग्रेभी चाहिँ हाम्रो धेरै जसो प्रायः जसो हामी पिनट, क्यासिनटहरू युज गरेर बनाउने गर्छौँ। बोइल्ड ओनियनहरू चाहिँ धेरै जसो सस्तो ठाउँमाहरू मात्रै युज गरेर बनाउँछ। अनि प्रायः जसो चाहिँ व्हाइट ग्रेभी चाहिँ पिनट, क्यासिनटहरू नै युज गरेर बनाउने गरिन्छ। येल्लो ग्रेभी चाहिँ हाम्रो कम्पोनेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो tomato gravy, boiled onion plus white ग्रेभीको कम्पोनेन्टबाट चाहिँ हाम्रो के बन्दो रहेछ, येल्लो ग्रेभी बन्दो रहेछ। अनि हामी कुरा गरौँ ओनियन टमेटो मसला ग्रेभी। अघि जसरी हाम्रो टमेटो ग्रेभीको कुरा गरेका थियौँ, त्यस्तै ओनियन टमेटो मसला ग्रेभीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो टमेटोको मात्रा चाहिँ बढी हुन्छ भने हाम्रो गोलभेडाको मात्रा चाहिँ कम हुन्छ। अब हामी कुरा गरौँ ब्राउन ग्रेभीको बारेमा। ब्राउन ग्रेभी बनाउँदाखेरि चाहिँ जुन हाम्रो टमेटो ग्रेभी छ त्यसमा अलिकति ब्राउन ओनियन र हाम्रो व्हाइट ग्रेभी हालेर चाहिँ हाम्रो ब्राउन ग्रेभी बनाउने गरिन्छ। अब हामी कुरा गरौँ रेड ग्रेभी। रेड ग्रेभीलाई चाहिँ हामी मखनी ग्रेभी पनि भन्छौँ र मखनी ग्रेभी किन भन्छौँ भन्दाखेरि चाहिँ यसमा कुनै पनि किसिमको दाना रेसाहरू हुँदैन। यो एकदम भेलभेटी, एकदम क्रिमी टेक्स्चरको हुन्छ। यो चाहिँ एकदम मक्खन जस्तो मुलायम हुन्छ, एकदम सलल्ल बग्ने खालको, एकदम घिउ जस्तो। त्यही भएर यसलाई मखनी ग्रेभी पनि भनिन्छ। मखनी ग्रेभी चाहिँ हाम्रो टमेटो ग्रेभी व्हाइटहरूको मिलाएर गरिन्छ। अनि हामी कुरा गरौँ कोर्माको। कोर्माको कुरा गर्दाखेरि चाहिँ कोर्मा चाहिँ कुनै पनि खानालाई यदि तपाईँले योगर्ट, ब्राउन ओनियन र नट्स हालेर पकाउनु भयो भने चाहिँ त्यो कोर्मा हुन्छ। त्यसलाई चाहिँ हामी कोर्मा करी भन्ने गर्छौँ। त्यसपछि हामी कुरा गरौँ निहारी। निहारी चाहिँ एउटा त्यस्तो स्ट्यु अथवा त्यो करी हो जसमा चाहिँ हाम्रो टमेटोको युज गरिँदैन। र यदि थिकनिङ बनाउनु पर्नेछ भने चाहिँ थिकनिङको लागि चाहिँ हाम्रो विट फ्लोर युज गरिन्छ। अनि यसमा चाहिँ के भन्छ, मस्टर्ड ओइल हालेर पकाउने गरिन्छ। मस्टर्ड ओइल हालेर पकाउँदाखेरि चाहिँ गार्लिकको छिटा लगाउँछ। अनि निहारी चाहिँ स्ट्रिट फुड हो। सो स्ट्रिट फुड भएको कारणले गर्दाखेरि चाहिँ आजभोलि जुन नल्ली निहारीको जुन चलन चल्ती छ त्योभन्दा चाहिँ नभएर चाहिँ पहिलादेखि चाहिँ निहारी के थियो भन्दाखेरि चाहिँ बेस्ट पार्ट हटाएर जुन पार्टहरू बस्छ त्यो पार्टको चाहिँ बाट चाहिँ निहारी बनाउने गरिन्थ्यो, किनभने यो स्ट्रिटबाट सुरु भएको हो। नल्ली निहारी भन्ने कुरा चाहिँ यो शाही खाना हो र यो चाहिँ के भन्छ शाही मान्छेहरूले खान्थ्यो। सो रोगन जोसको कुरा गर्दाखेरि चाहिँ रोगन जोस कश्मिरी खाना हो र कश्मिरी खानाको कुरा गर्दाखेरि चाहिँ हामीले कश्मिरी हिन्दू पण्डित स्टाइल र कश्मिरी मुस्लिम स्टाइलको बारेमा बुझ्नुपर्ने हुन्छ। र रोगन जोस बनाउँदाखेरि चाहिँ जुन कश्मिरी मिर्ची हालेर कलर निकाल्ने सोच छ, टमेटो युज गरेर कलर निकाल्ने सोच छ, त्यो नभएर चाहिँ खासमा चाहिँ एउटा एक किसिमको रतनजोत भन्ने एउटा हर्ब्स हुन्छ, त्यो युज गरेर चाहिँ कलर निकाल्ने गरिन्छ। र रोगन जोस बनाउँदाखेरि टमेटो युज हुँदैन र घिउको युज हुँदैन। अनि त्यसपछि यो कुनै हेभी ग्रेभीवाला डिस होइन, यस चाहिँ एकदम लाइट खालको डिस हो। तपाईँहरूले चाहिँ गोलभेडा युज नगर्नुहोला अनि ग्रेभी बनाउने कोसिस पनि नगर्नुहोला, यो चाहिँ लाइट खालको खाना हो। अब हामी कुरा गरौँ याखनीको बारेमा। याखनी चाहिँ एउटा त्यस्तो टाइपको ग्रेभी हो जुन चाहिँ योगर्ट बेसमा बन्दछ। अनि यसमा चाहिँ टर्मरिक युज हुँदैन, चिल्ली युज हुँदैन। अनि यो चाहिँ बे लिफ र क्लोभ्स अनि कार्डाममको फ्लेभरमा हुन्छ। यो चाहिँ व्हाइट कलरको हुन्छ। सो त्यस्तै हामी कुरा गरौँ कोफ्ता करीको बारेमा। अनि कोफ्ता करी भनेको चाहिँ त्यस्तो टाइपको करी हो जुन चाहिँ क्रिमी टेक्स्चरको हुन्छ, जसलाई बनाउनुको लागि नट्स क्रिमहरूको युज गरिन्छ। अब हामी कुरा गरौँ सिम्पल चिकन करी और ग्रेभीको बारेमा। सिम्पल चिकन करी जुन हामी घरमा बनाउँछौँ र रेस्टुरेन्टमा खान्छौँ त्योहरू चाहिँ simply tomato gravy, onion tomato gravy, yellow gravy, brown ग्रेभीमा बनाएको हुन्छ। र सिम्पली चिकनको टेस्ट यदि तपाईँहरूले निकाल्न चाहनुहुन्छ भने चाहिँ जायफल युज गर्नुपर्ने हुन्छ। अनि हामी अब कुरा गरौँ मटन करीको बारेमा।
मटन करी चाहिँ सिम्पली अब हाम्रो घरमा अथवा रेस्टुरेन्टमा बनाउँदाखेरि चाहिँ प्राय tomato gravy, onion tomato gravy, yellow gravy, brown ग्रेभीमै बनाउने गरिन्छ। सो मटनको टेस्ट चाहिँ यदि बेस्ट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले ब्ल्याक पेपरकोर्न अथवा अजवाइन युज गर्नुभयो भने चाहिँ तपाईँको मटनको टेस्ट राम्रो हुन्छ। अब फिस करीको कुरा गर्दाखेरि चाहिँ फिस चाहिँ प्राय तोरीको तेलमै राम्रो हुन्छ। अनि तपाईँले फिसलाई चाहिँ तोरीको पेस्ट बनाएर यदि लगाएर पकाउनु भयो भने चाहिँ तोरीको टेस्ट र फिसको टेस्ट एकदम राम्रो हुन्छ। सो फिस बनाउँदाखेरि चाहिँ बेसिकली अब ओनियन टमाटो ग्रेभीहरू त हुन्छ नै, अनि त्यसपछि त्यसमा चाहिँ मस्टर्ड लगाउनु भयो भने चाहिँ राम्रो हुन्छ।